दर्शकबिन, दुबई लान्छु भने दुबईको फ्लाइट भरेको मान्छे, दुबईमा उडेको मान्छे भारतको दिल्लीमा झरिसकेपछि बेपत्ता तरिकाले 4 महिनापछि भेटिएको छ। दर्शकबिन, यस्तो तरिकाले भेटेको छ कि जहाँ चाहिँ उहाँको खुट्टाहरू सानसानो अम्ला जत्रो मात्रै छ र बिजोक अवस्थामा भारतको एउटा भ्लगरले भेटेर नेपाल पठाएको छ। अचम्मको घटना घट्यो। नमस्ते, म देवना लिम्बू। अहिले तपाईँहरू विभिन्न अनलाइन टिभी हेर्दै हुनुहुन्छ र उहाँको घटना यस्तो छ र छेउमा हुनुहुन्छ हाम्रो वैदेशिक रोजगारको उद्धार नेपालको हाम्रो इन्द्र गोले उहाँ हुनुहुन्छ भने यहाँ बिजोक अवस्थामा एक छाक खाना पनि छैन, उहाँको सत्य बिजोक छ।
नेपालको
आउनुहोस्, कसरी त्यसरी होइन, विदेश त सबै मान्छे जान्छ, दुबई गएको मान्छे कसरी चाहिँ भारतमा चाहिँ उहाँ ल्यान्ड भएछ त? आउनुहोस्, सुनौ एकैछिन, भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम राजकुमार दास, मेरो मामा।
उहाँ चाहिँ तपाईँको के पर्ने? बोल्नु सक्नुहुन्छ?
अलिअलि सक्छु।
हजुरको नाम के हो?
मेरो नाम गङ्गाबहादुर दर्नाल हो।
परिवार हो?
हजुर।
अनि तपाईँ दुबई फ्लाइट भएको कसरी चाहिँ भारतमा ल्यान्ड हुनुभयो?
थाहा छैन सर।
थाहा छैन। हेर्नुहोस् त दर्शकबिन, उहाँको हेर्नुहोस् है, यहाँ म अलिकति देखाउँ तपाईँको, निकै बिजोग छ। श्रीमती उहाँ हुनुहुन्छ नि बिचरा, ए लो फ्याट यति कुहेको छ, लो हेर्नुहोस्, त्यो यो खुट्टा त अनि अम्ल जत्रो छ त, यी यस्तो भएछ।
खुट्टाको अवस्था हेर्नुहोस्,
अब अब केही छैन, यो मानवतै नभएको जस्तो भएछ यहाँ।
पुरा घावै घाउ, केही छैन, हड्डी र छाला।
अब यस्तो अवस्थामा सबैले तपाईँले यो भिडियो सेयर सहयोग पनि गर्न सक्नुहुनेछ। उहाँहरूको बहिनीको नाम बिचरा रुन थाल्यो। के हो तपाईँको नाम?
नाम भन्नु त नानु, छोरी भन न।
के हो?
तेजकुमारी दर्नाल।
ए तपाईँको श्रीमान हो?
तेज कुमारी दर्नाल।
हो।
विदेश पठाउनु भएको थियो? अनि विदेश पुग्यो भनेर थाहा भयो कि पुगेन भनेर थाहा भयो तपाईँलाई? अब अनि त्यहाँदेखि 4 महिना उहाँ सम्पर्कविहीन हुँदाखेरि तपाईँमा कुनै खबर आएन? खबर आयो कि आएन? नरुनु, अब के गर्ने, अब यस्तो घटना घटिसक्यो। तपाईँलाई दुबई पुग्नुभयो कि पुग्नु भएन?
पुगेन।
पुग्नु भएन? यो त अचम्म भयो त, कसरी अनि दिल्लीमा झार्दियो?
कसरी भन्नु थाहा छैन।
तपाईँलाई थाहा भए अनुसार रुन थाल्नुभयो उहाँले।
मलाई चाहिँ थाहा भएअनुसार चाहिँ उहाँ अलिअलि त्यो स्वास्थ्य अलिक कमजोर भएको भएर उहाँलाई चाहिँ त्यहाँबाट यहाँबाट फ्लाइटले चाहिँ दिल्ली लगेर ट्रान्जेटबाट चाहिँ उहाँलाई हस्पिटल पुऱ्याइदियो भन्ने कुरा भयो होइन।
हेलो,
हजुर
अब कुन हस्पिटल हो भन्ने कुराहरू पनि थाहा भएन।
अहिले एकछिनमा गर।
अब यहाँ घर फ्यामिलीमा पनि कुनै इन्फर्मेसन नआएको भएर होइन।
हजुर हजुर
अनि हामी त्यो मेन पावरमा गएको थियौँ। मेन पावरमा गएर मेन पावरहरूसँग कुरा गर्दाखेरि हाम्रो मान्छे कहाँ छ त होइन, हस्पिटलमा यस्तो यस्तो छ अरे, यस्तो भयो अरे भन्ने कुराहरू गर्दाखेरि चाहिँ उहाँले ल ठिक छ हामी खोज्ने प्रोसेस गरिदिन्छौँ होइन भन्नुभयो।
हजुर।
अनि त्यस पछाडि त्यति भनेपछि एयरलाइन्सको मान्छे बोलाइदिन्छौँ हामी भन्नु। अनि एयरलाइन्सको मान्छे बोलाउनु भएको थियो। हामी गएको, हाम्रो मान्छे यसरी गएको थियो यो फ्लाइटमा, तपाईँहरू अब यस्तो यस्तो भएछ भन्ने कुराहरू सुनिरहेको छौँ, कुन हस्पिटलमा छोड्नु भएको छ, के छ हाम्रो बिरामीको अवस्था के छ होइन भनेर हामीले बुझ्दाखेरि चाहिँ ल ठिकै छ, त्यहीँ हस्पिटलमा भर्ना गरिएको छ, अब के भन्छ हामी खोज्ने प्रयास गर्छौँ भन्ने कुरा गर्नुभयो उहाँले चाहिँ, एयरलाइन्सवालाले चाहिँ। अनि त्यस पछाडि उहाँ फर्केर आउनु पनि भयो नेक्स्ट टाइमदेखि। हामीले कति कलहरू गऱ्यौँ,
होइन, इन्सुरेन्स गरेर जानुभएको थियो थिएन? म इन्द्र सरसँग एकछिनमा आउँछु कि तपाईँलाई थाहा छ इन्सुरेन्स तपाईँको मान्छेले गरेको गएको छ कि छैन विदेश?
थाहा छैन मलाई, थाहा छैन मलाई।
थाहा छैन। तपाईँलाई थाहा छ?
मलाई पनि थाहा छैन।
कुन चाहिँ तपाईँको मेन पावरदेखि जानुभएको?
मलाई केही पनि थाहा छैन।
यहाँ कि प्लेनै चढेर जानुभएको थियो काठमाडौँदेखि? प्लेन त चढ्नुभयो नि?
कुपन टोल छ, प्याराडाइस मेन पावर।
ए ए यहाँ कि प्लेनै चढेर गएको कि ट्याक्सी चढेर जानुभयो?
यहाँबाट चाहिँ एयरपोर्टसम्म ट्याक्सीमा, अनि एयरपोर्टदेखि चाहिँ प्लेनमा जानुभएको।
तपाईँ पनि पुऱ्याउनु जानुभएको थियो?
पुर्याउनु गएको, मसँग फोटो पनि छ छ।
फोटो पनि छ? ए अनि उहाँ त्यतिखेर राम्रै हुनुहुन्थ्यो?
राम्रो हुनुहुन्थ्यो। हामी दुवैजना लेबर काम गर्छौँ, दुईवटा छोराहरू छ। अनि अब यहाँ यस्तो काम गरेर हुँदैन, म बाहिर गएर राम्रो गरी कमाउँछु, नानीहरू पढाउनु पर्छ, घर बनाउनु पर्छ, अनि घरै बस्नुपर्छ भनेर पठाएको।
ओ
बिमारी भएपछि त उनीहरूले भनिदिनु पर्छ नि त, अनि खबर गरिदिनु पर्छ।
हेर्नु त, तपाईँको श्रीमान त नि अब काम गर्नु नसक्ने लायकको भएर भेटियो। हत्तेरिका, कति ऋण गरेर गएको तपाईँको श्रीमान पैसा?
बच्चाहरू सानो सानै छ।
उहाँ नै भयो।
अँ
ल हेर्नुहोस् त, यस्तो मान्छे हेर्नुहोस्।
खै कस्तो मान्छे त्यो पहिला सुरुमा विदेश जाँदाखेरि चाहिँ? ओ कस्तो खालको यो अनौठो घटना पो घटेछ त। दर्शकबिन, यो आङश्रिङ्ग हुने एउटा आत्मा काम्ने एउटा घटना हो यो।
त्यो नबजाउनु, त्यो बजाउनु।
किनभने एउटा जसरी पनि विदेश गएर कमाएर ल्याउँछु भन्ने, ए एयरपोर्टको
यस्तो मान्छे।
ओहो, बिदा गर्दाखेरिको।
विदाई गर्दाखेरि यस्तो राम्रो मान्छे, यस्तो हट्टिलो कटिलो मान्छे हेर्नुहोस् त, अब बिजोग भएन अहिले हेर्नु त, सिन्का जस्तै भएर आएको छ। ठिकै छ, सबैले सहयोग गर्छ, यो भिडियो सेयर पनि गर्नुहुन्छ। अब होइन, मानवता छ यो देशमा होइन, देश विदेशको सम्पूर्णले देखिराख्नु भएको छ भने एउटा कमाउनु गएको एउटा छोरा है, बच्चाहरूलाई एकदम मसिनो बच्चाहरूलाई पढाउने खुवाउने भने गएको, उनीहरू ज्यामी काम घरमा गर्नुहुन्छ भने त्यस्तो मान्छे 81 दुबईको फ्लाइटमा दिल्ली मा झरेको कुरा खबर सुनिसकेपछि एउटा इन्डियाको भ्लगरले चाहिँ उहाँले यहाँ नेपाल पठाएको खबर छ। 4 महिनापछि भेटिएको हो उहाँ, र उहाँ भेटिँदाखेरि उहाँको सास मात्रै भेटियो, ताकि तपाईँ शरीर उहाँको छैन, यत्रो सिन्का छ। अब म उहाँकोमा आउँछु। नमस्ते सर, हजुरले यहाँ चाहिँ कसरी थाहा पाउनुभयो?
नमस्ते। बिहानै भर्खरै थाहा भयो हामी वैदेशिक रोजगार उद्धार नेपालको टिमलाई।
हजुर
असाध्यै नै यो नितान्तै एकदम यहाँ सबैले देख्न सक्नुहुनेछ, देखिरहनु भएको छ। उहाँको अवस्था देख्दाखेरि सबैको आँखाबाट आँसु झर्छ नै।
हजुर, हो, हजुरको नाम?
अब मेरो नाम इन्द्रलाल गोले, म वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्ष हुँ।
ए
र भइसकेपछि हाम्रो रेस्क्यु टिम सशक्त भएँ। ऊ भाइको नाम के थियो, नवराजजीले चाहिँ बिहानै आएर यो अवस्था भयो, हाम्रो मान्छे यसरी हराएको थियो, यसरी भर्खर भेटाएर पनि ल्यायो भन्ने कुरा भइसकेपछि भयङ्कर हाम्रो ध्यान आकर्षण भयो।
मेरो नवराज सुन्दास
अहिले हामी यतिखेर उहाँकै रुममा आइपुगेको छ।
हजुर,
यो वैदेशिक रोजगारले निम्त्याएको यो एउटा समस्या र अपराध पनि हो, ठुलो समस्या हो।
ठुलो समस्या
यहाँ अघि नै देखिहाल्नुभयो। यहाँ अचम्मित कुरा चाहिँ के पनि भयो भने उहाँलाई दुबई लाने, दुबईको लागि श्रम स्वीकृति लिएको है, दुबईको लागि पठाएको मान्छे ट्रान्जिट हुँदै इन्डिया पुग्यो।
दुबईलाई।
इन्डिया पुगिसकेपछि इन्डियामा किन छोड्यो? अचम्म चाहिँ यो छ, मिल्दैन।
त्यसरी छोड्न मिल्छ?
यसरी त हुँदै हुने त मानवतै रहेन। कुन अवस्थाको मान्छे कुन भइरहेको हेर्नुहोस् त,
होइन, प्लेन टिकट छ भने उहाँले खोजी गर्नुपर्छ, भेटिसकेपछि पनि उहाँलाई घर परिवारलाई भन्नुपर्छ नि।
होइन हो, ट्रान्जिट हुन्छ। ट्रान्जिट कुनै पनि मुलुकमा कुनै मुलुकबाट डाइरेक्ट नलान पनि सक्छ। यो चाहिँ मेनपावरको साथीहरूको सस्तो टिकटको लागि भएको हो जस्तो मैले बुझेको छु। मैले भर्खरै मेनपावर सङ्घका सञ्चालकज्यूसँग पनि कुरा गरिसकेँ।
के भन्नुभयो उहाँले?
गरेर बिहान भन्दाखेरि उहाँलाई श्रम स्वीकृत गर्नुभएको छ कि छैन, तपाईँले कसरी पठाउनु भयो, दुबई पठाएको मान्छे इन्डियामा किन ट्रान्जिट गराउनु भयो भन्ने कुरो क्रममा श्रम स्वीकृत छ, उहाँको बिमा पनि छ, सबै कुरो छ। अनि 4-4 महिना हराउँदाखेरि मान्छे एयरलाइन्सले इन्डियामा लगेर छोडिसकेपछि 4 महिनासम्म मान्छे विपद, तपाईँले घर परिवारहरूलाई किन खबर गर्नु भएन अथवा प्रहरीले किन खबर गर्नु भएन, त्यहाँ त किन छोड्यो त, तपाईँलाई थाहा छैन नि यो कुरो भन्दाखेरि होइन।
किन प्रहरीले दिनुपर्छ, त्यहाँ ठेगाना हुन्छ, उहाँको घरको ठेगाना हुन्छ,
उहाँसँग त पासपोर्ट हुन्छ, हरेक कुरा हुन्छ नि त। विदेश जाने मान्छेको श्रम स्वीकृत गरेर गएको मान्छेको त सबै कुरा हुन्छ नि, मान्छेको सबै उता खुलेको ओतन त खुलेकै हुन्छ, किन यसो गर्यो भनेर निकै बिहान चाहिँ मैले सञ्चालकज्यूलाई, सञ्चालकै हो जस्तो लाग्छ मलाई, पठाउने मान्छे हो होइन, कारवाही त हुनै पर्यो नि।
हुन्छ। अब उनीहरूलाई कारवाही हुन्छ कि हुँदैन?
4-4 महिना यसरी छोडिदिनु सबभन्दा त कारवाही त कसलाई बढी हुने, एयरलाइन्सलाई हुनु पर्यो। एयरलाइन्स कुन एयरलाइन्सबाट उहाँ जानुभयो, किन त्यहाँ छोड्नुभयो, परिवारजनलाई किन चाहिँ उहाँले चाहिँ खबर गर्नु भएन? यी मान्छे अब मृत्युवरण नै हो नि। ल हेर्नुहोस् त तपाईँ, उहाँको त मृत्युवरण जस्तै हो, लासै जस्तो, जिउँदो लास मात्रै, सास मात्रै छ।
होइन, यहाँ त उहाँको त एउटा लास जस्तो पाएको छ, सास मात्रै छोडेछ बस।
यो मान्छेले कसरी बचाउने? र 4-4 महिना बेपत्ता हुँदा घर परिवारलाई के भयो होला? बल्ल अनि त्यहाँबाट इन्डियाका केही नागरिकले, कोही मान्छेले चाहिँ खबर गरेर उहाँलाई भर्खर ल्याउनलाई 2 दिन 3 दिन मात्रै भएछ, नेपाल ल्याउन सफल। तर अवस्था यो, अब यो मान्छेले कसको जिम्मेवारी को हो? राज्यको जिम्मेवारी के हो? पठाउने मेनपावरको जिम्मेवारी के हो? एयरलाइन्सको जिम्मेवारी के हो? त जिम्मेवारी त सबैले गर्नु पर्यो नि। यतिखेर हामीले थाहा नभएको भए, तपाईँहरूलाई हामीले के अरे इन्फर्मेसन नदिएको भए उहाँलाई उपचार पनि नपाउने रहेछ नि। यसरी कुहाएर आएछ, सबै कुहिसक्यो उहाँको शरीर सबैजना। तर यस्तो त अहिलेसम्मको पहिलो इतिहास हो। किन वैदेशिक रोजगारले निम्त्याएको समस्या, यो अपराध हो। तर यो एयरलाइन्स कस्तो एयरलाइन्स हो? अब उहाँको पनि पहिचान गर्छु म, हामी
त्यत्रो ठुलो प्लेनमा गएको, कुनै यहाँ लोकल या पोखरा उमा गएको होइन, इन्टरनेसनल प्लेनमा गएको।
हजुर होइन इन्टरनेसनलमा गइसकेपछि अचम्मित कुरा चाहिँ के छ भने, हामीलाई एकदम दुःख लागेको कुरा चाहिँ के छ भने, एयरलाइन्सले किन ल्याएर छोड्यो र एयरलाइन्सले छोडिसकेपछि परिवारजनलाई किन खबर गरेन?
त्यही त जिम्मेवारी हुन्छ, उहाँको जिम्मेवारी हुँदैन क्या सर?
महत्त्वपूर्ण कुरा चाहिँ यहाँ जिम्मेवारी किन उहाँ हुनु? सबै जिम्मेवारी हुनुहुन्छ होइन, त्यस्तो छुट हुँदैन।
कि सरकारले त्यस्तो छुट दिएको छ?
एयरलाइन्सले पुरा जिम्मेवारी हुनुपर्छ, कहाँ पुग्यो, कुन ठाउँमा पुग्यो, कहाँ छोड्यो, सबै कुरा उहाँहरूको जिम्मेवारी हुन्छ। हेर्नुहोस् त, यो अवस्थामा चाहिँ जिम्मेवारीको त रहन्छ भन्ने कुरो बोध त हामीले सबैले भयो नि। र उहाँलाई बचाउने कसले? अब उहाँलाई सहयोग गर्ने के? उहाँ दुई पैसा छैन। 4 महिनामा बल्ल बल्ल इन्डियामा भेटेर यसरी आफन्तजनहरूले त्यहाँ इन्डियाको नागरिकले खबर गरेर यहाँ ल्याउन त सफल भयो। अब उहाँलाई बचाउने सफल कसले गर्ने? यो मेन पावरको, पठाउने मेन पावरको जिम्मेवारी के?
अब इन्द्र सर, मेरो एउटा अनुरोध छ तपाईँलाई होइन, तपाईँ एउटा वैदेशिक उद्धार नेपालको एक अध्यक्ष नै हुनुहुन्छ।
हजुर
तपाईँ विभिन्न देशबाट तपाईँले चाहिँ बिग्रेको मान्छेहरू कसै अभर परेको निकाल्नु हुन्छ। त्यो हैसियतले मैले तपाईँले के भने अब उहाँहरूको न्याय लडाइदिनुहोस् होइन, त्यहाँसम्म पुर्याइदिनुहोस्।
एकदम एकदम एकदम
अब यहाँ सहयोग गर्ने सम्पूर्ण त सहयोग गर्छ होला, म सहयोग आयो भने पनि उहाँको हात तपाईँकोबाट, हाम्रो स्रोत सरकोबाट उहाँले हुन्छ। र उपचार पहिलो प्राथमिकता दिनु पर्यो उहाँलाई होइन।
हजुर हजुर।
यो सबैभन्दा यो इतिहासमा पहिलो घटना र ठुलो घटना पनि हो। एउटा विदेश जान्छु भनेको यी भुइँ मान्छे एउटा ज्यामी गरेर खाने, अर्काको घर बनाउँदाखेरि बालुवा गिटी असार दिने होइन त बहिनी?
हो, दुबई जाने एकै ठाउँमा गयो, बिहान गयो बेलुका आयो गर्थ्यो।
काम दुबई जाँदा यसो गर्नुहुन्थ्यो, एकै ठाउँमा काम गर्नुहुन्थ्यो। कति पैसा चाहिँ
पैसा कति तिर्नुभयो तपाईँले?
मैले
हजुर, मेन पावरलाई कति पैसा तिर्नुभयो?
1,75,000 तिनीहरूले फिर्ता दिएको।
तुरुन्तै फिर्ता माग्नु
यस्तो भनेको मलाई यो
पैसा फिर्ता गरिसकेछ। यो घटना सुनेपछि उहाँले पैसा फिर्ता गरिसक्नुभयो।
होइन? अब त्यसरी अब मिल्दैन।
पैसा फिर्ता गरेर मात्र पुगेन, उहाँले पाउनु पर्ने हक र अधिकार के के
अब यहाँ मान्छेको ज्यान के हुन्छ?
मैले भनेको पैसा मलाई चाहिँदैन, मलाई मेरो मान्छे चाहियो भन्दाखेरि अनि हामी यहाँ पैसा राखेर तपाईँको ब्याज दिँदैनौँ, तपाईँको ब्याजको पैसा होला यो लगेर दिनु, तपाईँको बुढालाई हामी ल्याइदिन्छौँ भनेको, अनि त्यहाँबाट नल्याइदिएको।
हुन्छ त? अनि मेरो मान्छे चाहियो, मानवता छ, मानवता छ यो संसारमा। पैसा कमाउनु छ, खरक अप्ठ्यारो पर्छ भनेर 1,75,000 पैसा फिर्ता गरिसक्यो। यो अवस्था अब यो मान्छेले कसले बचाउँछ? कुन चाहिँ राज्यले कसले पैसा दिन्छ? आर्थिक सहयोग कसले गर्छ? त हेर्नुहोस् त अवस्था बाँच्ने अवस्था जस्तो मलाई लाग्दैन अझै पनि।
सास मात्रै
पुरा सास मात्रै छ, पुरा शरीर पुगिसक्यो, दुङदुङ गनाइसक्यो।
सास मात्रै छ, पुगिसकेको छ, गनाइसक्यो।
यहाँ हस्पिटलमा जाँदैन, हस्पिटल पनि वीर हस्पिटलमा लग्यो अरे, फिर्ता किन पठायो हस्पिटलले? यस्तो मान्छे हस्पिटल फिर्ता पठाउनु मिल्छ? हस्पिटलको नि एक नेग्लिजेन्स हो नि यो। ल यस्तो मान्छेलाई त्यहीँ हस्पिटल उपचार गरेर त अथवा त्यहाँ सकिएन भने यो ठाउँमा लानुहोस्, यो हस्पिटल लानु भन्नु बदला त्यहाँ कस्तो डक्टर हो, कस्तो खालको रिसेप्सनमा बसेको मान्छे हो नि, होइन? मानवता छ त यो मान्छेको देखेपछि यसलाई हस्पिटल, यो हस्पिटल जानुहोस् भनेर उहाँले पुर्याइदिनु पर्नेको साटा घरमा पठाइदियो होइन?
त्यहाँ भएन भने दोस्रो हस्पिटल होला।
दोस्रो हरेक हुन्छ नि, केही भइहाल्यो भने हस्पिटलमा हुन्छ नि त। तर हस्पिटलमा बसेको डक्टरहरूको यो हो तरिका, यो जिम्मेवारी यस्तो हुन्छ। ल हेर्नुहोस् त, सबै कुहिसकेको अङ्गहरू कुनै बाँकी छैन। तर यो त एकदमै फर्स्ट हो हामीले देखेको। अहिले 18 वर्षसम्म हामी वैदेशिक रोजगार उद्धार नेपालले रेस्क्यु गर्दै आउँदाखेरि यो एकदमै फर्स्ट हो।
त्यही त,
यो न चाहिँ दर्दनाक अवस्था, यो जस्तो मानवता हराएको त कहीँ पनि देखिएन।
त्यो त शब्दै पछि
न मेन पावर, न एयरलाइन्स, न सरकार, न राज्य, कोही पनि छैन।
त्यो उहाँको शब्दै पछि के अरे सुन्दर भन्दै नै आङ सिरिङ्गा हुने खालको घटना हो नि त यो त। यो
एकदमै एकदम अब यो हेर्नै नसक्ने अवस्था छ। तपाईँ हामीले अब यसो गरिरहनुभन्दा अब हस्पिटलमा तुरन्त टिचिङ हस्पिटलमा लैजाउँ। पहिले अहिले टिचिङ हस्पिटलमा हामी पुर्याइदिउँ। हामी सबै तपाईँहरूको सबैको सहयोगबाट देश विदेशमा हेरिरहनु भएको सम्पूर्ण दाजुभाइले सहयोग पनि गरिदिनु होला। हामी आग्रह गर्छौँ, अनुरोध गर्छौँ, निवेदन गर्छौँ वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट, किनभने उहाँलाई बचाउँ। हाम्रो छोरा हो, भतिज हो, भाइ हो, सबै नेपालीको चाहिँ आफ्नो मान्छे हुन्।
सबैको नेपाली हो मान्छे,
उहाँलाई बचाउनको लागि तपाईँहरूले जुन जुन क्षेत्रमा जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा, जुन जुन मिडियाबाट हेर्नुहुन्छ, सबैले चाहिँ सहयोग गरिदिन म आग्रह गर्न चाहन्छु।
जति जति सकिन्छ, जति जति सक्नुहुन्छ त्यति त्यति सहयोग गर्नु होला है। अनि तपाईँलाई यहाँ एयरपोर्टमा प्लेन चढेको याद छ कि छैन?
छैन।
उहाँ अब 4 महिनामा अब यस्तो भइसक्यो, उसलाई
त्यो सबै गुमिसक्यो, होस
त्यो त
ऊ गुमिसक्यो क्या, उसको
गुमिसक्यो, होस गुमिसक्यो।
त्यही त
होइन, त्यो मेन्टालिटी पनि करिब करिब गुमिसकेको छ।
सबै गुमिसक्यो उसको।
मेन्टालिटी पनि हो
तपाईँ यहाँ एयरपोर्टदेखि दिल्ली पुगेको थाहा छैन?
4 महिना उता बस्यो, के के गर्यो थाहै छैन।
थाहै छैन उसलाई। अब त्यस्तो राम्रो यो फोटो हेर्दाखेरि कस्तो राम्रो बुढाबुढीले टिकटक बनाएर गएको रहेछ।
कस्तो ह्यान्डसम केटा छ,
अब
सबैजना जानुभएको, पुर्याउन दिदीहरू पनि जानुभएको छ, सबैजना
खादामाला फोटो पनि छैन?
छ।
छ।
ए एकछिन ल पक्नु पर्छ, एकछिन म हेर्छु। अब तपाईँ के भन्न चाहनुहुन्छ सर्टकटमा अन्तत?
म चाहिँ अब होइन, उहाँको अब अहिलेको स्थिति हेर्दाखेरि चाहिँ एकदम नाजुकै छ होइन। उहाँलाई अब चिन्नुहुने जे होस् नेपाली दाजुभाइ दिदीबहिनी जे जति हुनु चिन्नुहुने नचिन्नुहुने माया गर्नुहुनेले सबैले साथ सपोर्ट गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु।
चिन्नुहुने नचिन्नुहुने सबै
किनभने उहाँको आर्थिक एकदम कमजोर छ अहिलेको स्थिति होइन, खानै छैन बिचरा, सिलिन्डर नभएर हिजो एउटा साथी 2000 दिएर सिलिन्डर ल्याएको, चामल छैन, दुईवटा बच्चाहरू छन् होइन।
कमजोर छ, खानै छ नि त।
बच्चा कत्रो कत्रो छ खास?
ए म लिएर आउँछु।
बच्चा एउटा सानो छ, एउटा कति वर्ष, 2 वर्षको, 2-3 वर्षको,
होइन परेन।
छैन, एउटा 18 महिनाको, एउटा 12 वर्षको,
एउटा 18 एउटा चाहिँ 12 वर्षको छ,
छोरा कि छोरी?
ल सब
दुइटै छोरै छोरा।
छोरा छोरा छ।
दुइटै छोरा।
हजुर
अब मेरो छोराको भविष्यको लागि पनि तपाईँ हामी सबै मिलेर सहयोग चाहिँ गर्नु पर्यो।
ल उहाँ को हो? उहाँ चिन्दा छ त, चिन्नु त।
श्रीमती हो। अलिअलि चिन्छु, अलिअलि चिन्छु, अलिअलि चिन्छु।
अलिअलि
त्यसो भने त उपचार लाग्छ कि हो? पैसा
बोल्नु त सबै बोल्नुहुन्छ, खाना बनाउनु।
तपाईँलाई चाहिँ एउटा बहिनी, मैले एउटा कुरो के सोध्न चाहेको भने जतिखेर तपाईँको श्रीमान यहाँ आउनु भएको थियो नि, त्यो बेलामा चाहिँ तपाईँको मनमा के थियो? श्रीमानलाई जसरी तपाईँले त्यति राम्रो छोड्नु भएको थियो एयरपोर्टमा होइन, तपाईँको श्रीमान यतिखेर यो अवस्थामा आउँदा मनमा के छ तपाईँको यतिखेर?
मनमा त मलाई त सपना हो कि विपना हो कि भिडियो हो कि फिल्म हो कि म हो कि होइन कि जस्तो भइरहेको थियो। मैले खाएँ कि खाइनँ कि बच्चाहरू कहाँ छ, म कहाँ छु, त्यो नै थाहा भएन। त्यो हेरेपछि
होसै भएन है।
कस्तो कस्तो घटना घट्छ, छक्कै पऱ्यो म त।
तर अहिलेसम्मको यो वैदेशिक निम्त्याएको समस्या र अपराध यतिको अपराध चाहिँ थिएन एकदम।
यो ठुलो यो त जघन्य अपराध हो यो।
एकदम पहिल्यैचोटि
यो अब उहाँ चाहिँ मरे तुल्य नै हो। अब यो त उहाँ बोलिरहनु छ, यहाँले सुनिहाल्नुभयो, तर शरीर हेऱ्यो भने हेर्न पनि डर लाग्ने।
दाइ डर लाग्यो, त्यो सोच्नै सक्ने ठाउँै छैन।
हेर्नु त छाला र हड्डी मात्रै छ। र यो कुरामा चाहिँ नेपाल सरकारदेखि लिएर सम्बन्धित निकायहरूले सबैले हेर्नुपर्छ।
सबैले यो चाहिँ
सबै सम्बन्धित निकायमा पनि पुर्याउँछौँ हामी।
ठेगाना अघि हामीले भन्यौँ होइन, ठेगाना उहाँको
अघि हामीले भनेको होला
भनिसक्यो।
छैन।
भने
उदयपुर के अरे कटारी वडा नम्बर 6 निवासी गङ्गाबहादुर परियार दर्नाल, परियार अथवा दर्नाल
कटा अन्त
हजुर
भनेर बुझ्नुपर्छ।
ल
र उहाँलाई सबैले सहयोग गर्नलाई मैले पनि अपिल गरिसकेँ अघि नै पनि।
थोरै हजुर
यो जति अपराध त खै केही जस्तो लाग्दैन, कसैको यहाँ आँखामा आँसु नझरेको कोही पनि छैनन्।
ओहो
र यसलाई कसरी बचाउन लागौँ हामी सहयोग पनि गरौँला, अपिल गरौँला, सहयोग आउँदै पनि गर्छ।
हस्
बहिनीले के भन्नुहुन्छ यतिखेर यो भिडियो देश तथा विदेशबाट हेरिराख्नु भएको छ, वैदेशिक रोजगारीको लागि यदि कोही कसैको श्रीमान विदेश जाँदै हुनुहुन्छ भने तपाईँको तर्फबाट के छ उहाँहरूलाई?
सन्देश
उहाँहरूलाई नबुझिकन होइन, नबुझिकन अलिक नपठाउनु, अनि बोलिदिने मान्छे भएन भने पनि नपठाउनु, राम्रो गरी खोज्ने मान्छे भएन भने पनि नपठाउनु।
विदेश नजानु।
यस्तै हालत हुन्छ। बरु यहीँनिर तातो पानीमा नुन हालेर खानु, तर नपठाउनु। मैले कस्तो दुःख दिन पाउनु।
ल ल
यो 4 महिनामा तपाईँले कहाँ कहाँ जानुभयो खोज्नको लागि?
त्यही वहाँनिर मेन पावरबाट वहाँनिर एयरलाइन्स भन्ने अनि एयरलाइन्सबाट चेलीबेटी बेचबिखन गर्दा गर्दा भन्यो त्यति नै गएको, त्यहाँबाट कहाँ जानु मलाई केही थाहा छैन।
यो श्रम स्वीकृत गरेर जाने मान्छेले चेलीबेटी बेचबिखन भएको ठाउँमा गएर जाने होइन, गलत वे सिधै थियो,
त्यो थाहा नभएर,
गल्लो ठाउँमा जानुभयो।
थाहा नभएर गलत ठाउँमा जानुभयो।
त्यही मान्छेहरूले लिएर गएको, मेन पावरको मान्छेले नै लिएर गएको।
अनि श्रम स्वीकृत गरेको मान्छेहरूलाई चेलीबेटी बेचबिखन मानव त के अरे मानव बेचबिखन ब्युरोमा पठाएको होला।
त्यही मेन पावरले लिएर गएको अरे।
त्यही मान्छे
मेरो त्यसैमा लगेको थियो
त्यही मेन पावरले हेर्नु गलत ढङ्ग गलत तरिकाले मान्छे रेस्क्यु हुन्छ नि।
यो यस्तो त छ अब।
त्यो मानव बेचबिखन त्यो हुन्छ नि यो बरमल
बर्मलमा
हो त्यहीँ
त्यसमा गएको मै गएको हो।
गऱ्यो त मानव बेचबिखन ब्युरोले गरे चाहिँ के त मान्छे भेटाइदियो,
के नि के त्यही त्यो मेन पावरको मान्छे
केही पनि गरेन।
केही गरिदियो त।
आयो,
लास्टमा एउटा
अनि गलत ढङ्गले जाने, गलत ढङ्गले परराष्ट्र मन्त्रालय जानु पर्थ्यो, एम्बेसी जानु पर्थ्यो।
एयरलाइन्सको मान्छे आयो,
हो यही त हो गलत हो क्या, मान्छे इन्फर्मेसन
खै त कसको साथ,
थाहा नभएर, थाहा नभएर।
गलत छ,
लास्टमा
कसको साथ भने,
थाहा नभएर
एउटा
कसको साथ भने
होइन, थाहा हुँदैन, उसलाई थाहा हुँदैन, के कम्पनीलाई मेन पावरलाई थाहा हुँदैन, किन थाहा हुँदैन?
थाहा भइहाल्छ नि त क्या
कहाँ जानुपर्छ मान्छे हराउँदा कसले खोज्ने हो भने?
बोल्ने मान्छे गरौँ मान्छे नभएपछि कसले कहाँ गरौँ मान्छे उता को छ?
अब अलिकति यता जाउँ न, के अरे मेन पावरको तर्फबाट के भनिराख्नु भएको छ?
मेन पावरले त अघि बिहान मैले फोन गरेँ, उहाँले सुन्ने बित्तिकै उहाँलाई चिया खाने ठाउँमा स्वयम्भू भगवान बाबुमा बोलाउनु भयो, म पनि दौडेर गएँ।
अघि भन्दैछौँ।
उहाँले बोलाउने बित्तिकै मैले त्यहाँबाट नम्बर दिनुहोस् मलाई भने सञ्चालकलाई, सञ्चालक भन्नुहुन्थ्यो, अब के हो त्यो पनि थाहा छैन। उहाँलाई मैले फोन गरेँ, फोन गर्दा यसो यसो भएको छ, तपाईँहरूको जिम्मेवारी के हो, तपाईँको दायित्व के हो? कोठामा बसेर यो अवस्था त देखिनँ नि मैले, अहिले पो आएर यहाँ देख्दा रेस्क्यु गर्ने, उद्धार गर्नको लागि, रेस्क्यु गर्नको लागि हामी आइसकेपछि थाहा पाउने भयो तपाईँहरू। तर त्यो कुराहरू यतिको भएको भए अझै मैले उहाँलाई त्यहाँ बोलाउने थिएँ, तपाईँ आउनुहोस्, तपाईँको जिम्मेवारी के हुनसक्छ। अनि फेरि पैसा त हेर्नु
हुन्छ, अब यसो गर्नु, ढिलो नगर्नु, सकेसम्म उहाँलाई चाहिँ हस्पिटल पुऱ्याउने व्यवस्था गरिदिनु तपाईँको तर्फबाट, कसरी हुन्छ, कहाँ के हुन्छ बुझौँ होइन, त्यसपछि अनि हामी कुराकानी गर्नेछौँ।
प्लिज प्लिज, मेरै गाडीमा लगेर उहाँलाई चाहिँ टिचिङमा लान्छौँ। अहिले तपाईँहरू पनि साथमा हुनुपर्छ, सबै टिचिङ हस्पिटलसम्म तपाईँहरू सबैको सहयोग चाहियो कि।
ल हुन्छ हुन्छ।
हजुर
दर्शकबिन, अन्तत एउटा होइन 4 महिना विदेश दुबई गएको दिल्लीमा भइसकेपछि अन्तत एउटा भ्लगर युट्युबरले भेटेर नेपालसम्म पठाउन सफल भएको छ होइन।
हजुर,
उहाँ त खोज्नको लागि त के अरे कहाँ गएको अरे, ओ
धेरै ठाउँ जानुभएछ जस।
अब विभिन्न निकायहरूमा पठायो तर गलत ढङ्गले।
त्यो
त्यो मेन पावरकै मान्छेले लिएर जानुभएको, ऊ त्यो चेलीबेटी बेचबिखन।
कहाँ अरे उल्टो, अब उल्टो छ यहाँ। अनि लास्ट छ अब युट्युबरले अब ल्याइदियो, अब भयो। अनि त्यो पनि ज्यान मात्रै सास मात्रै ल्याइदियो, ज्यान
सास मात्रै, सास मात्रै,
तर हामीलाई लाग्छ उहाँको अवस्था यो अहिले हेर्दाखेरि हुन त हामीले सास हुनेसम्म आशा
त अब छैन।
आस हजुर।
आश हुन्छ।
हुन्छ, हामीले गर्नैपर्छ, सबैको सहयोगबाट चाहिँ उहाँलाई बचाउनुपर्छ। भगवान् पशुपतिनाथले, भगवान् बुद्धले पनि रक्षा गरून् उहाँलाई, होइन, उहाँलाई आशीर्वाद दियोस्। हामी उहाँलाई बचाउनको लागि हामी वैदेशिक रोजगार उद्धार नेपाल टिम हामी 24 घन्टा लाग्छौँ।
ल हस् है, यति नै गर्नुहोस्।
धन्यवाद।
हस्।